सिन्जाली र म चाहिँ उसु खेलबाट। र आजको यो पल्सर स्पोर्ट्स अवार्डको नोमिनिजमा, पिपल्स चोइस अवार्डमा पर्दाखेरि चाहिँ यो मेरो चाहिँ एउटा ड्रिम भनौँ न, जुन कि म यो अवार्डको लागि चाहिँ एउटा फ्यामिलियर हिसाबमा चाहिँ पहिलादेखि काम गरेर छु नै होइन। जस्तै कि म सानैदेखि लगभग मैले चाहिँ 8-9वटा चाहिँ मैले चाहिँ अवार्ड सो गरिसकेको छु। सो देखाउने मात्रै, पाएको चाहिँ छुइनँ। सो एउटा सपना हुने रहेछ, एउटा ब्याक स्टेजमा बसेर चाहिँ केटा फुच्चे सानो कहिले पाउने होइन, त्यो एउटा मैले चाहिँ एउटा ड्रिम राखेको थिएँ। एक दिन अब हेरौँ योपालि के हुन्छ, अब भोटिङ सिस्टम छ, अब सो पिपलहरूले मन पराइदिनु भयो भने केही न केही हुन्छ कि भन्ने आशा राख्दछु। र स्पेसली thank you हाम्रो टिमलाई, एनएसजेएफ टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यत्रो गरिदिनु भएको छ, एउटा एथलेटहरूलाई, एउटा खेलाडीहरूलाई गरिदिनु भएको छ। त्यो चिज चाहिँ एउटा आभारी छु म पनि होइन, माया छ दाइहरूलाई, सरहरूलाई एकदम माया छ। र अर्को कुरा भने चाहिँ अब मेरो खेल उसु खेल एउटा अब पपुलरमा पर्दैन, एउटा मार्सल आर्ट खेल चाहिँ एउटा पपुलरमा पर्दैन, जुन खेलहरू चाहिँ अब तपाईँहरूको क्रिकेट, भलिबल, त्यसपछि तपाईँहरूको चाहिँ के भन्छ cricket, football, kind of table टेनिसहरू चाहिँ एउटा पपुलर गेममा चाहिँ मानिन्छ। सो अब मार्सल आर्ट गेम एउटा उसु, कराते, लगभग तेक्वान्दोहरू चाहिँ अलिक दबेर नै बसेको छ अरू गेमहरूभन्दा चाहिँ। सो यो एउटा मैले चिनाउने मौका पनि पाएको छु। त्यहीमाथि उसु खेल, हराइसकेको खेल, एउटा म विजय सिन्जाली एउटा उसुलाई चाहिँ रिप्रेजेन्ट गर्दै आजको यस त्यही हो। खासै बोल्न आउँदैन मलाई चाहिँ होइन। सो अस्ति पनि बोल्ने ट्राई गर्न कोसिस गरिरहेको थिएँ। सो आज चाहिँ अलिक धेरै नै बोलेको छु तपाईँहरूको माझमा चाहिँ। सो बिस्तारै सिक्ने क्रम रहेछ यो चाहिँ। र यति भन्दै एनएसजेएफ हाम्रो टिम, दाई सरहरूलाई सम्पूर्णलाई चाहिँ म धन्यवाद दिँदै म विजय सिन्जाली यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद विजय सिन्जाली। जसरी खेलमा अब्बल हुनुहुन्छ, त्यसै गरी जुन आफ्नो